Bing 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 bam dum dum bam ba dum bam.
Hello and namaste, you watching Kantipur Television. This is me, Sandeep Chhetri. कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, काठमाडौँ यानि कि राजधानीमा अब बत्ती बल्न थालेको छ। घरको बत्तीको कुरा गरिरहेको छैन, सिरियसली, सडकको बत्ती यानि कि ट्राफिक लाइट्स, ओ my God, बल्न थालेको छ। यस, विदेशीहरू आएर हामीलाई प्रश्न गर्ने गर्थे कि you have only traffic lights there, but you don't have any lights on it. What is this? We seriously didn't have any answer at that point of time. Yes, we all had to say is कि we have a traffic lights pole, but we don't have lights. But finally we have traffic lights now. धेरै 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 वर्षसम्म नबलेको ट्राफिक लाइट्स अब बल्न थालेको छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन्स टु ट्राफिकको हेडलाई, सर बधाई, and to the government. Finally you did it. सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ नेपालकै इन्जिनियर्सहरूबाट चाहिँ यो ट्राफिक लाइट्स बल्यो, नत्र कहिले जापान, चाइना, इन्डिया योबाट मगाउनु पर्थ्यो, तर हाम्रै इन्जिनियरले बनाए। अब ट्राफिक लाइट्स बिग्रियो भने पनि हाम्रो इन्जिनियर छन्। तर मेरो सबै चालक समुदाय, पैदल यात्रुहरूलाई अनुरोध छ, धेरै वर्ष भइसकेको थियो हामीले ट्राफिक लाइट्समा नगुडेको, नहिँडेको, सायद हामीले नियम बिर्स्यौँ होला। धेरै भयो हामी ट्राफिक लाइट्समा नगुडेको, नहिँडेको। त्यसमा हामीले सडकमा ट्राफिक नै ट्राफिक लाइट बनेर देखिरहेको थियौँ। गो स्टप, गो स्टप भनेर ट्राफिकहरू नै बिचरा दिनरात खटिरहेका थिए। अब ती ट्राफिकहरूले अलिकति सास फेर्ने फुर्सद पाए, तर यात्रुहरू झुक्किन सक्नुहुन्छ। यस, पहिला स्टप र गो मात्र थियो, अब गेट रेडी पनि छ। यहाँ पहेँलोवाला, यस, पहेँलोमा गेट रेडी, हरियो भन्यो भने गो, रातो भन्यो भने stop. Now that's the rule I guess. Alright, is that a rule? मैले पनि बिर्सी बिर्सी जस्तो लाग्यो, खालि स्टप र गो मात्रै देखिरहेको। तर दर्शकवृन्द, सडकमा त ट्राफिक लाइट्स भए, बलि पनि रहेछन्, तर यो सडकको धुलोको कारणले गर्दा कति दिन बल्छन् भन्न सकिन्न हो। त्यसकारण यदि हरियो मधुरो हरियो देखियो भने त्यो हरियो नै भन्ने बुझ्नुहोस्। यदि रातो मधुरो रातो अलिअलि रातो देखियो भने त्यो रातो नै हो भन्ने बुझ्नुहोस्, र पहेँलोमा अलिअलि पहेँलो देखियो भने गेट रेडी हुनुहोस्। धुलोले जति चमक आउनु पर्ने त्यति नआउन सक्छ, तर ट्राफिक लाइट बल्यो। Wow, now we can say that we have traffic lights. Great. Oh, that was a good news. Hopefully it will continue for so long so that we'll have traffic lights all over the nation. Well, हेरौँ के हुन्छ। अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। ब्रेक हुन्छ यार। So we are going for our first commercial break. Don't go anywhere, stay with Kantipur Television. There is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. अब भने हामी यस सप्ताहभरि के कस्ता घटना घटे ती घटनाको बारेमा तपाईँलाई संक्षिप्त जानकारी दिन्छु हाम्रो स्टाइलमा। So that's called What the Flop Top Story. So let's go and find out what are those top story this week. Let's find out. Hello and welcome to What the Flop Top Stories. Let's begin with top story. सरकारी कर्मचारीहरूको निमित्त दुःखको खबर। 12 दिन बिजा काटियो। अझै हिसाब गर्ने हो भने त 22 दिन जति पर्छ, 22 दिन बिदा चाहिँ। अब खुरुखुरु काम गरौँ, देश अलिकति प्रगतिशील बाटोमा गइरहेको छ, तपाईँहरूको साथको आवश्यकता छ, त्यसकारण काम गरौँ। बिदा काटियो, मनमा नै एउटा आवाज निक्लिरहेछ, भन्न चाहन्छु खुच्चिङ। अब जतिकै बिदा भने हामीले काम गरिरहनु पर्थ्यो, अब तपाईँहरूको चाहिँ छुट्टी हुन्थ्यो, अब बराबर हिसाब बराबर। Anyway, let's do it something, come on, no more holidays, come on guys, okay. दर्शकवृन्द, अहिले हाम्रो देशमा एक महोत्सव नै लागेको छ। जसरी साङ्गीतिक महोत्सवमा कलाकारहरू बिजी हुन्थे, त्यसै गरी यो उद्घाटनको महोत्सवमा चाहिँ मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री यी सबै मन्त्रीहरू बडा बिजी हुनुहुन्छ। वाह, गजब बिजी भइरहनु भएको छ। उद्घाटन उद्घाटन उद्घाटन। हुन त हाम्रो देशमा उद्घाटन बडा भव्यताका साथ हुन्छ, तर उद्घाटन भएको कार्यक्रम समापन हुँदैन, झुरै हुन्छ भए पनि। त्यसकारण जुन स्पिडमा उद्घाटन भइरहेको छ त्यही स्पिडमा समापन पनि राम्रो तरिकाले होस् भन्ने हामी चाहन्छौँ। र उद्घाटनको सट्टा अरू कुनै महत्त्वपूर्ण काम छ भने त्यसलाई बढी प्रायोरिटाइज गर्नुहोला। This is my humble suggestion sir, please. हामी जाँच दिँदैनौँ, जाँच नदिकन पास हुन्छौँ, यस्तै यस्तै आफ्नो मागहरू राखेर अस्थायी शिक्षकहरू अहिले आन्दोलित हुनुहुन्छ। के हो त यो आन्दोलन? कस्तो हो त आन्दोलन? के खालको हो आन्दोलन? यस्तो पनि हुन्छ आन्दोलन? खैर, यस सम्बन्धी एक रिपोर्ट हामी तपाईँलाई देखाउन चाहन्छौँ।
दर्शकवृन्द, आज हामी आइपुगेका छौँ आमरण अनसन भइरहेको स्थानमा, जहाँ केही शिक्षकहरू हुनुहुन्छ। उहाँहरूमा केही असन्तुष्टिहरू रहेका छन्, त्यही विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
अब सर अनसन बस्नुभएको धेरै भयो, अघिसम्म आ गर्दै हुनुहुन्थ्यो, मरण पो भयो कि क्या हो होइन सर? सर
सर नमस्कार।
यता पत्रकार आउनु भएको छ। पत्रकार
सर नमस्कार।
हामीले बोलाएको पत्रकार हो।
हो हजुर।
नमस्कार बाबु, नमस्कार।
तपाईँहरू आमरण अनसनमा हुनुहुन्छ, तपाईँहरूका केही असन्तुष्टिहरू रहेका छन्, के हुन् त ती असन्तुष्टिहरू, स्पष्ट पारिदिनुहोस् न।
यो हामीले बोलाएको पत्रकार होइन,
खै पत्रकार भन्थ्यो हजुर, झ्यापै आएको
अनि आएर राख्ने हो त। यो हामीले बोलाएको पत्रकारले बाउडेको प्रश्न सोध्दैन। के सोध्नु भएको तपाईँले? के सोध्नु भएको तपाईँले?
होइन, तपाईँ
के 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 सोध्नु भएको? के आमरण अनसन के हो, कस्तो किसिमको आन्दोलन हो भनेर किन हाँसे? कसलाई हाँसो उडाउनु खोज्यो तपाईँले? है तपाईँले कस्तो है त?
मेरो मतलब
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ को?
म पत्रकार हो,
पत्रकार है? थाहै कि अस्थायी पत्रकार हो? के होइन, तपाईँ थाहै कि अस्थायी भनेको यो हेर्दैखेरि यो करारको जस्तो चाहियो के?
मेरो विषयमा अहिले छोडिदिउँ।
तपाईँलाई के थाहा छ? है स्पष्ट भएर आउनु पर्दैन तपाईँ?
म त स्पष्टै छु,
के भन्नुहोस् न त, हाम्रो आन्दोलन किन भएको भनेर भन्नुहोस् न त।
दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न।
दर्शकहरूलाई तपाईँ स्पष्ट पारिदिनुहोस्, तपाईँको दर्शकलाई कुरा गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, कुरो के भन्दाखेरि अब हामीले सबैभन्दा पवित्र पेसालाई अपनायौँ। We are the teachers, we are the teachers. हामीले पढाएको विद्यार्थीहरू कहाँबाट कहाँ पुगिसके? है हो कि भन्नुहोस् न, मैले पढाएको विद्यार्थीहरू त कहाँबाट कहाँ पुगिसके?
हो त,
है अब पढाउने बेलासम्म पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ गरियो, अहिले आएर थाहै बनाउने बेलामा चाहिँ है जाँच लिने। किन जाँच लिने? के को जाँच लिने? किन जाँच लिने?
होइन,
किन जाँच लिने? होइन, के स्थायी, के स्थायी, के स्थायी अस्थायी के जाँच किन लिने भनेको मैले भनेको जाँच किन लिने?
स्थायी हुनको लागि त जाँच दिनु पर्यो नि।
त्यही त
जाँच त्यसै लिन पाइन्छ?
पाइन्छ।
यत्रो वर्षसम्म पढाउँदासम्म के भएन, अहिले जाँच दिनुपर्ने हामीले।
अनि अनि होइन, के होइन?
होइन, यो त
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, listen when I speak. Stop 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 stop.
होइन, स्थायी हुनको लागि
We teacher taking exam, we teacher no giving exam, हो कि न?
नो
हामीले जाँच के गर्ने हो भने त लिने हो। अब जाँच दिने हामीले, हामीले जाँच दिने?
होइन, मेरो मतलब
एउटा कुरा सोध्नु होइन, एउटा कुरा सोध्नुहोस् न तपाईँ। अब पुलिसले चाहिँ चोर समात्नु पऱ्यो भने पहिला आफू चोर जस्तो हो नि। के डक्टरले बिरामी जाँच्नु भयो पऱ्यो भने पहिला आफू बिरामी हो नि?
होइन होइन
के हो यो? अब शिक्षकले शिक्षक हुनुको लागि पहिला विद्यार्थी हुनु पऱ्यो। What is this?
होइन, सुन्नुहोस् न, शिक्षा आयोगको नियमै हो नि त, स्थायी हुनको लागि त जाँच दिनै पर्यो।
के नियम हो यो? के सुन्ने? तपाईँले भन्न खोजेको के भनेको?
मैले भन्न खोजेको
यो पत्रकार अलिकति अलिक बढी बढी न्यु खोजिरहेको सर। ओए तँलाई कुखुरा बनाइदिउँ, म त हातारी मान्छे बड्याङ्की बड्याङ पारिदिन्छु नि फेरि।
होइन, तपाईँहरू जाँचै नदिई कसरी सक्षम बन्नुहुन्छ?
तपाईँले भन्न खोजेको के भनेको? होइन, कसरी किन जाँच दिने? हामीले किन जाँच दिने भन्नुहोस् त?
स्थायी हुन
के तपाईँ बढी कुरा गर्नुहुन्छ है? तपाईँ के सोध्नुभएको? एउटा कुरा यहाँ सुन्नुहोस्, म तपाईँलाई स्पष्ट कुरा बताउँछु। जस्तो हाम्रो जुन क्वालिफिकेसन छ, त्यो क्वालिफिकेसनमा हाम्रो जाँच लिनु भनेको हाम्रो अपमान गर्नु हो।
होइन,
चुप लाग, एकछिन एकछिन, तपाईँको पत्रकारिताको मर्यादा राख्दै उहाँ फेरि अलिक कडै हुनुहुन्छ है। फेरि तपाईँ यहाँ सुन्नुहोस्, तपाईँको यो मर्यादा राख्दा कि हामी जाँच किन दिने? कि मैले किन हामीले त्यसरी जाँच दिनु भनेको मतलब हाम्रो अपमान हो।
स्थायी हुन भने त
हामीले यति वर्षसम्म गरेको सेवाको अवमूल्य हुने हो, हामीमाथि गरेको अविश्वास हो त्यो अविश्वास। जस्तो तपाईँलाई अहिले यो बुम, यो के भन्छ, बुम भन्छ है, बुमलाई समातेर देखाउनुहोस् भने तपाईँलाई अपमान जस्तो लाग्दैन? एउटा कुरा नहाँस्नुहोस्, जस्तो उहाँलाई हेर्नुहोस्, उहाँले विगत धेरै वर्षदेखि पढाइरहनु भएको छ, एउटा क्लासले होइन, दसौँ क्लासले, एउटा विषय होइन, दसौँ विषय, what ever subject, अरू कोही टिचर आएन भने उहाँ पुगिदिनुहुन्छ ध्यान दिएर, हो कि भन्नुहोस् त?
हो त अलराउन्डरै हो नि म त।
अनि सामाजिक शिक्षादेखि लिएर संस्कृतदेखि लिएर अङ्क गणितदेखि लिएर के के अरू भन्नुहोस् त के?
इङ्ग्लिस, सामाजिक विज्ञान, म्याथ, गणित, साइन्स, विज्ञान सबै।
होइन
त्यस्तो ट्यालेन्टेड हाम्रो यहाँ हुनुहुन्छ। अर्को हेर्नुहोस्, तपाईँ कहाँ पढाउनुहुन्छ अरे भन्नु?
घरमा होम।
अनि
होइन, घरमा होम ट्युसन पढाउनेलाई किन स्थायी हुनुपर्ने? कस्तो खालको आन्दोलन हो यो तपाईँहरूको?
अब त उहाँलाई कुखुरै बनाउनुपर्छ जस्तो।
मलाई नि झनक्क झनक्क हुन थाल्छ है सर।
तपाईँको दिमाग छैन? घरमा गएर होम ट्युसन पढाउने मान्छेलाई तपाईँ के साधारण भन्नुभएको? अहिले के हुन्छ, होम डेलिभरी, खाना जान्छ घरमा, होइन, सामान जान्छ घरमा। अहिले शिक्षक घर घरमा पुगेर उसले पढाइदिरहेछ बच्चालाई। विद्यार्थी घर स्कुलमा आउनु परेको छैन। हाम्रो जमाना जस्तो ट्युसन पढाउने सर को छ भनेर खोज्दै हिँड्नु परेको छैन, घर घरमा गएर पढाउँछ। यसलाई तपाईँ सस्तो भन्ने दिमाग छैन तपाईँको?
होइन,
तपाईँ घरमा गएर कुनै आर्टिकल के लेख्ने या पत्रकार, हामी जस्तो हेर्नुहोस्, तपाईँ जस्तो पत्रकारका कारणले गर्दा यो भइरहेको छ, बुझ्नुभयो?
नै मैले भन्न
हामीले जाँच दिने यत्रो अनुभव भएको मान्छे जाँच, उहाँलाई हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, उहाँको क्वालिफिकेसन थाहा छ तपाईँलाई?
हेरेँ
ल भन्नुहोस्,
म त अनुहार हेरेर भनिदिन्छु को विद्यार्थी पास हुन्छ को विद्यार्थी फेल हुन्छ भनेर।
अनुहार हेरेर भन्नु, उहाँलाई हेर्नुहोस्, उहाँको त नाकै यस्तो कडा कि जाँचको पेपर यसरी सुँघ्ने बित्तिकै भनिदिने को विद्यार्थी पास, को विद्यार्थी फेल। तपाईँ आफै गाईकी त्रिशुल गरेर पास भए जस्तो छ, होइन?
चिट पनि पऱ्यो
हामी जस्तो के कुरा गर्नुहुन्छ?
होइन, तपाईँहरूले जाँच दिनुभयो भने त सक्षम बन्नुहुन्छ नि।
ए छोड्नुहोस् त, के
तपाईँहरू जाँच दिनुभयो भने त सक्षम बन्नुहुन्छ।
अहिले सक्षम छैन भन्न खोजेको के? What do you mean? What do you mean? जाँच दियो भने सक्षम हुन्छ भनेको के हो? यो जाँचमा के के हुन्छ भन्ने कुरो थाहा छैन?
होइन
जाँचमा हामीले चिट चोरेर देखाएको छैनौँ, होइन? जाँचमा हाम्रो मुड बिग्रेर अरे, अहिले श्रीमतीसँग झगडा होला अरे, सोधे प्रश्नको ठिक जवाफ नमिल्ला अरे, हो कि भन्नुहोस् न?
हो नि।
अब अहिले त बालबच्चा छन् हाम्रो, क्या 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 गरेर हुन्छन् होइन, तिनीहरूको मुड खराब होला।
झ्याउ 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 झ्याउ
देशको चिन्ता छ हामीलाई यहाँ, संविधानको चिन्ता छ, राष्ट्रपतिको चाहिँ अब फेरि शपथ गराउने कि नगराउने भन्ने यहाँ विवाद भइरहेछ। त्यत्रो गहन गहन कुरा सोचिरहेको मान्छेलाई ए यो टिचिङ यसको प्रश्न सोद्धा हामीले राम्रो मुडमा भए पो राम्रो जाँच दिन्छौँ, मुडै खराब भइरहेको बेलामा हाम्रो जाँच खराब हुँदैन। अनि यो सबै षड्यन्त्र हो कि भन्नुहोस् त? षड्यन्त्र हो यो, बुझ्नुहोस् तपाईँ, यो षड्यन्त्र हो।
होइन, तपाईँहरूको यो सक्षमतामा पनि शङ्का गरिन्छ।
अब त कुखुरो बनाउनै पर्ने भयो।
बनाइ पर्ने भयो।
What do you mean by the qualification? Okay, I will ask sir, I will ask you.
होइन,
What is your qualification? What is your qualification? तपाईँ त त्यो तपाईँको टिभीको कोही मान्छे चिन्या हुनुपर्छ कि तपाईँले कसैलाई खुसी पारे हुनुपर्छ, कि कसैको यसो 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 गरे हुनुपर्छ अनि जाहिर पाएको हुनुपर्छ।
त्यस्तो मपट्टि होइन,
तपाईँ जस्तो सम्झिनुभयो, what do you think?
मपट्टि नजाउँ,
International national लेभलका चाहिँ हामी छौँ, what do you think? के कुरामा कमी? फाइट खेल्ने होइन, फाइट खेल्ने होइन,
होइन
सिधाइदियो कि क्या यसलाई? सर नगर्नु, म हानिदिन्छु।
फाइट खेल्ने होइन, होइन, फाइटमा सक्छ कि यसले?
होइन सर, तपाईँले म हातारिस भएको छु क्या।
होइन होइन, फाइटमा तपाईँ फाइटमा सक्नुहुन्छ कि हामीसँग?
होइन होइन, ल ल ल ल ल ठिकै छ, ल ठिकै छ।
दौडे नि, अनि दौडिने ल, तपाईँहरू म दौडिनु त यहाँबाट त्यहाँसम्म दौडिनु को फर्स्ट हुन्छ?
दौडिने ल
अहिले दौड सौड छोडिदिउँ होइन,
होइन दौडिने, होइन होइन, तपाईँहरू म दौडिने केमा क्वालिफिकेसन? पावर देऊ नि, ए बाबु,
खोजिहाल्यो कि
त्यो मैले भनेकै
ए बा, यहाँ सुन्नु, यहाँ सुन्नु न बाबु, पावर देऊ नि, हाइट नाप्ने, ल उठ्नु नि त, केमा कम, केमा कम छ?
होइन
हाइट नाप्ने, जेमा पनि जितिन्छ भाइ तिमीलाई।
होइन, ठिकै छ, मैले बुझेँ तपाईँ
अनि के क्वालिफिकेसन भने? What is this? It is very difficult to say and the
होइन, ल ठिकै छ, त्यो मैले बुझेँ।
okay.
तपाईँहरूको माग चाहिँ भनिदिनुहोस् न त, नि के के छन् तपाईँहरूको माग? यो आन्दोलन गरिरहनु भएको छ, आमरण अनसनसम्म पुगिसक्नुभयो, के हो मागहरू स्पष्ट पारिदिनुहोस् न।
यसो कुरै छोडौँ, हामी जाँच दिन्नौँ। एक नम्बर कुरा, यो सबै षड्यन्त्र हो होइन। हामीलाई चाहिँ जबरजस्ती यो जाँच दिनु लागेको छ। जसरी एउटा बच्चालाई जबरजस्ती पढाउनु हुँदैन, उसको इच्छा विपरीत पढाउनु हुँदैन। पढाइ भन्ने कुरा जस्तो हामी शिक्षक हुँदाखेरि जानेको कुरा, घोडालाई तपाईँ तानेर पानीसम्म लैजान सक्नुहुन्छ, जबरजस्ती पानी खुवाउन सक्नु हुँदैन। जबरजस्ती पानी खुवाउन खोज्नु भनेको अपराध हो, बुझ्नुभयो? एउटा विद्यार्थीलाई के गर्नुपर्छ त? उसको हिसाबले अगाडि बढ्नु दिनुपर्छ, बुझ्नुभयो? अब त्यसै गरी यो सरकारले हामीलाई जबरजस्ती जुन जाँच लिने जाँच लिने भनिरहेको छ, किन जाँच लिने?
जाँच दिनुहोस् न त, के आपत्ति छ र?
होइन, जाँच नदिँदा चाहिँ के आपत्ति भयो? हामी शिक्षक होइन?
होइन, प्रमाण
होइन, एउटा कुरा प्रमाण के को प्रमाण चाहियो? What is the proof? Right hand equal to left hand proof गरे जस्तो हो यो।
स्थायी
अङ्कगणित केमा, अल्जेब्रा के त्यो?
त्यस्तैमा हो।
What is the proof?
होइन, खैर छोडिदिनुहोस् यो कुरा होइन। तपाईँहरू जाँच नदिने भन्नुहुन्छ, सरकार जाँच रोकिँदैन भन्छ, अब तपाईँहरूको के हो त अन्तिम के हो तपाईँहरूको?
हेर्नुहोस्, यो सरकारले जबरजस्ती गरिदिरहेछ होइन। मुडै नभए मान्छेलाई चाहिँ जबरजस्ती मदिरा सेवन गरौँ गरौँ भनेर मापसेमा पारिदिनु लाग्यो जस्तो। रसी खानै मन लागेको छैन, जबरजस्ती खुवाइदिने अनि मापसेमा पारिदिने, यो षड्यन्त्र हो। यो षड्यन्त्रको हामी घोर निन्दा गर्छौँ है। यो सरकारले यसै गरी पेल्यो भने अन्तर्राष्ट्रिय अदालतसम्म जान्छ। That is the main focus of the our चाहिँ this आन्दोलन that will go to that international court. Thank you, thank you.
हस्, धन्यवाद।
अस्थायी शिक्षक सम्बन्धी यो समाचारपछि फेरि शिक्षा सम्बन्धी नै अर्को समाचार। अब प्रत्येक विद्यालयले पहेँलो रङ यस्तै यस्तै रङ लगाउनु पर्ने हुन्छ। ओके, अब सबै पहेँला घरहरू विद्यालय हो भनेर हामी चिन्न सक्छौँ। Is it true? हुन त एक समय पहिला चाहिँ विद्यालय, कलेज सबैको नाम पनि नेपालीमा हुनुपर्छ भनेर पुरै झ्याली पिटिया थियो त। न नाम चेन्ज भयो न उहाँहरूको रङ्ग चेन्ज भयो। अब चाहिँ रङ्ग चेन्ज गर्नको निमित्त कस्तो रङ्गको खेल हो यो, वा रङ चेन्ज हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। प्रधानमन्त्रीको भारत भ्रमणको सबै किसिमको तयारी तीव्र गतिमा। वाह, चाइना जाने कि इन्डिया जाने, चाइना जाने कि इन्डिया जाने भइरहेको थियो। खासमा उहाँ इन्डिया जाने ठिक छ। हामी भन्न चाहन्छौँ कि प्लिज त्यहाँ गएर दिदीलाई भेटेर मात्रै आउने होइन, सबै किसिमको काम पनि गरेर आउनु, फेरि दिजूलाई भेटेर दर्शन दिन्छु भनेर मात्रै आउनु होला। तपाईँबाट हामीले धेरै आशा गरेको छौँ है प्रधानमन्त्री छु। आफन्तलाई भेट्ने, दिदीलाई भेट्ने समय त छुट्याउनु होला, तर देशको लागि पनि केही गर्नु होला भनेर भन्न चाहन्छौँ। Yes sir, please. Okay sir, we have lots of expectation from you and we seriously trust you. Okay sir, please भेटघाट गर्नुहोस्, तर देशको लागि पनि। ओके दर्शकवृन्द, हाम्रो प्रधानमन्त्री पुरानो पद्धति, पुरानो सिस्टम र पुरानो तरिकाभन्दा अलिकति भिन्न किसिमको काम गरेर रुचाउनुहुन्छ।
सधैँ आफूले त्यो कार्यालयबाट सम्बोधन गर्दा गर्दा बोर हुनुभएको थियो। अब वैशाख 1 गते उहाँले धाँसो किसिमको सम्बोधन गर्दै हुनुहुन्छ। हो, यस वैशाख 1 गते आफ्नो कार्यालय बाहिर निक्लेर उहाँ राराबाट सम्बोधन गर्दै हुनुहुन्छ। Great. Yes, that's a way to promote our tourism as well. त्यत्रो अग्लो त्यत्रो राम्रो ठाउँबाट बोलिसकेपछि, त्यो उचाइवाला कुरा गरिसकेपछि वास्तवमै देशको सान पनि उचो हुन्छ। तर साँच्चीकै उचो हुने कुरा बोल्नुहोला, कुराको लागि मात्रै कुरा नबोल्नुहोला। धेरै मान्छेले तपाईँले कस्तो कस्तो कुरा गर्छन् भनेर भन्छन्, आफूलाई त कस्तो कस्तो लाग्छ। Please sir, we trust you, okay okay. दर्शकवृन्द, काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने एक समय थियो। अहिले सडक चौडा गर्ने काम त भइरहेको छ, तर त्यो चौडा सडक गर्ने क्रममा के के भइरहेको छ, के के भइरहेको छ, तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि धुलो एकदम उडिरहेको छ। यो सडकको अवस्थालाई लिएर आज हामी तपाईँलाई एक रिपोर्ट लाइभ प्रस्तुत गर्न चाहन्छौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रो रिपोर्टर रमेशजी। रमेशजी, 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 ए रमेश, ए त्यो काठमाडौँको त्यो धुलो सुलो के छ त्यसको बारेमा एउटा यसो के हो रिपोर्ट भन्नु खुरुक।
के ए सक्दिनँ म रिपोर्ट सिपोर्ट बनाउन, आफू फुलेसीमा बसेको छ, मलाई यहाँ रोडमा खटाएको छ, टाइममा तलब दिनु छैन, गर्दिनँ म रिपोर्ट सिपोर्ट।
के कुरो गरेको भने तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, लाइभ भन्नुहोस् के छ रिपोर्टिङ भन्नुहोस्।
ए लाइभ साइब मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन मलाई।
यार लाइभमा हो यार, एकचोटि यो लास्ट हो क्या, बरु तलब सलब बढाउनु कुरा गर्नु। ल
यो अन्तिम पटक हो नि त्यहाँ फेरि।
ल ल के भन्नु।
नमस्ते, तपाईँको परिचय?
काभ्रे प्लानचोक मेथिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुमका विक्रम लामा। भन्नुहोस्।
यहाँ सडक विस्तारको काम भइरहेको रहेछ, जनतालाई असर परिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो। एउटा आउँछ खन भन्छ, खन्यो, अर्को आउँछ पुर भन्छ, पुर्यो, है काम पाइरहेको हुन्छ। अब सडक पिच गर्ने पनि आफै, सडक चिल्लो भइसकेपछि काम पाइँदैन कि भनेर एकछिन टेन्सन हुन्छ। भोलिपल्ट अर्को आउँछ याखन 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 याखन, काम पाइरहेको हुन्छ। जाए सडक जानुस्।
दाइ, यहाँ सडक विस्तार भएको रहेछ, तपाईँलाई कस्तो असर परेको छ?
के को सडक विस्तार? कहिलेसम्म हुने हो सडक विस्तार? यो मान्छेलाई हिँड्न गाह्रो भइरहेछ, मुखमा मास्क लाएर हिँड्नु परिरहेछ, खानालाई कति गाह्रो भइरहेछ, कपाल यहाँ यस्तो फुलेर यस्तो भइसक्यो। विस्तार विस्तार के को विस्तार? कहिलेसम्म हुने हो सडक विस्तार? 24 घन्टा मास्क लाएर हिँड्नु परेको छ, मास्कले पनि काम गरेको छैन, धुवाँ धुलो जतिखेर पनि छाती घ्यार घ्यार हुन्छ रातभरि, खोक्दा खोक्दा आफूलाई क्यान्सर भयो जस्तो लागिसक्यो। यसको जिम्मा कसले लिन्छ?
यति कुरा त भनिदिनु भयो, आफ्नो परिचय दिनुहोस् न। मास्क लाउनु भएको छ, मास्क खोलेर परिचय दिनुहोस् न।
मास्क खोल्न सक्ने हुनु पर्यो नि धुवाँ धुलोले गरेर।
खोलिदिनुहोस् न,
म खोल्दिनँ मास्क, बिरामी भने कसले जिम्मा लिन्छ?
एकचोटि त खोलिदिनुहोस्।
हे कति किचकिच गर्नुभयो, ल हेर्नुहोस् 24 घन्टा मास्क लाएर देख्नु हो मेरो अनुहारको हालत।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो काठमाडौँको सडक र त्यसको अवस्था, र यो अवस्थाले जनतामा कति असर। What the फ्लपका लागि रमेश एकल, काठमाडौँ।
देखिहाल्नुभयो काठमाडौँको सडकको बारेमा हाम्रो यो रिपोर्ट। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठकमा अब मोबाइल प्रयोग गर्न पाइने, ध्वनि प्रदूषण नगरिकन। फोन उठाउन र कुरा गर्न चाहिँ नपाइने, तर म्यासेज गर्न चाहिँ पाइने। कुरु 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 त्यहीँबाट लाइभ पनि गरिदिनु पाइने होला। लाइभ त भइरहन्छ, तर उहाँको आफ्नै लाइभ पनि जान सक्छ। फेसबुक चलाउन सक्नुहुन्छ, वाट्सएप चलाउन सक्नुहुन्छ, भाइबर मेसेज पठाउन सक्नुहुन्छ, यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा यहाँ लाउन सक्नुहुन्छ, अझ यहाँको कुरा त्यहाँ लाउन सक्नुहुन्छ। यहाँ होइन, what is this? Okay, is that a rule? Anyway, hope you handle it with care sir. Anyway, आजको लागि what the flop top story यति नै। Next week we'll be back with lot more top story. Till then you do take care of yourself. Keep on watching Kantipur TV SD and What the Flop. Thank you very much. All right, ladies and gentlemen, after that, What the Flop top story, time to go for our second commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is a lot more when we come back. Yes, we have special guest for tonight. And who is he? You'll definitely find out. अहिलेलाई भने commercial break. रोक्नुहोस्, आइहालेँ। Hello and welcome back to What the Flop, ladies Ladies and gentlemen, welcome back. Yes, tonight we do have a special guest with mesmerizing voice, fantastic singer, and very humble human being. Ko hununtha उहाँ? Let's find out who is that gentleman. के हो? Hello and namaste. You are watching Kantipur TV HD. हामी पनि हौँ HD, highly defined. Define गर्ने क्रममा आफ्नो परिचय हामी दिन चाहन्छौँ। हामी सुपुत्र हौँ श्रीमती रसमलाई देवी, श्री मिठाई लाल। सधैँ रहन्छु म 25 साल। बहुत मस्त छ मेरो चाल र ध्यान दिँदैछु कमाउन माल र मिलेको छ सुरताल। सो मेरो नाम हो मिठाई लाल। ओहो, ताली अन्जन दाई, ताली बजाउनु। ओके, ठिक छ। आज हाम्रो यो भयानक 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 चल्न खोजेको प्रोग्राममा, कार्यक्रममा भयानक भयानक चलिसकेको गायक आउनुभएछ। अरू सब नाच्ने गीत गाउनुहुन्छ, उहाँ बाँच्ने गीत गाउनुहुन्छ। वाह क्या बात, मिठाई लालको मुख क्या शब्द फुरेछ यार, नाच्ने गीत बाँच्ने गीत। सो यो बाँच्ने गीत गाउनु भएको गायक हुनुहुन्छ, को हुनुहुन्छ? स्टाइलले बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ हेमन्त राणा। अन्जन दाई ताली बजाउनुहोस्। हेमन्तजी, स्वागत छ तपाईँलाई।
हेलो मिठाईलाल दाइ, Thank you so much, धन्यवाद हजुर मिठा, thank you, धेरै धेरै धन्यवाद मिठाईलाल दाइ।
Oh, thank you very much. Thank you. Thank you very much. Okay, thank you.
हजुर
Thank you. यो thank you चाहिँ अलिकति स्पेसल छ किनकि उहाँ हल्का अमेरिकामा पनि बस्नुहुन्छ। सो हामी भन्छौँ thank you, उहाँ भन्छ thank you very much. Thank you. Thank you very much.
हजुर, thank you, धन्यवाद हजुर,
Thank you. धन्यवाद।
धन्यवाद हजुर।
धन्यवाद। Are you enjoying my glamour?
ओहो, त्यहाँबाट हावा छिर्ला अलि तपाईँ पछाडि।
Oh, this is my glamour. Please, मेरो glamour मिलाउन दिनुहोस्।
हजुर
Oh, ठिक छ। So, Mr. Hemant Rana, तपाईँ के हल्का नर्भस हुनुहुन्छ?
हजुर हजुर, म हल्का होइन, धेरै नर्भस छु।
ठिक छ, हामी आफ्नो पुरा नियतमा एकदम सफल भएको हामी घोषणा गर्न चाहन्छौँ।
हजुर, साँच्चै नै तपाईँ सफल हुनुहुन्छ।
धन्यवाद। बाफ्रे, यति भला आदमी किन हुनुहुन्छ यार?
भला आदमी होइन, म यहाँ आउँदाखेरि सुरुदेखि नर्भस छु। मलाई के के कुरा के के क्वेसन्सहरू आउँछ भन्ने अलिक पूर्वानुमान छ क्या, त्यही भएर।
क्वेसन केही पनि छैन जिन्दगीमा।
ए छैन, प्रश्न त छ नि।
हाम्रो प्रश्न क्वेसन हामी के गर्दा, हामी के अन्तर्वार्ता लिने मान्छे जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, नथर्काउनु न प्लिज।
यो कुनै सिरियस प्रोग्राम हो? हामी के तपाईँलाई यसरी सोध्दैछु, भन्नुहोस् भन्दैछु, जवाब दिनुपर्छ।
नै हजुर, नै पर्दैन हजुर।
जवाब दिएन भने के तपाईँलाई जेल हाल्छु हामी?
के थाहा, पुलिस इन्सपेक्टर के अरे डिआइजी एसएसपी संसार प्रधानमन्त्री कस्तो कस्तो मान्छेको इन्टरभ्यू लिने मान्छे तपाईँको कनेक्सन दह्रो छ भन्ने सुनेको छु मैले, त्यही भएर हल्का
यार, माया प्रेमको प्रोग्राम हो। Thank you very much for appreciating. Thank you very much.
सबैजनालाई भनेको, एक्चुअली ओरिजिनल कुरा त थाहा छैन।
अस्ति मात्र डोनाल्ड ट्रम्प आउनुभएको थियो। He was very nervous in front of me.
Of course,
बाब्रे, अफकोर्स, हेर्नुहोस् यो पुरा अफकोर्स, यो इङ्ग्लिस हो, यो अमेरिकाको इङ्ग्लिस, अफकोर्स।
अनि हुनै पऱ्यो नि। होइन ल
सर, एउटा कुरा बताइदिनुहोस् तपाईँ हामीलाई।
भन्नुहोस् मिठाई दाइ, भन्नुहोस्।
दाइ भन्नुभयो बडा खुसी लागिरहेछ क्या।
तपाईँ मेरो दाइ नै हो। अब
तर एउटा कुरा, तपाईँ पनि मेरै सन्तानको मान्छे हुनुपर्छ जस्तो लाग्छ क्या।
कसरी दाइ भन्नुहोस् त?
हाम्रो बुवाको नाम लड्डुलाल, मेरो नाम मिठाईलाल।
मिठाईलाल
तपाईँ सानो हुनुहुन्छ, लड्डुको सट्टा तपाईँ बुनिया लाल भइदिएको भए कति राम्रो हुन्थ्यो।
हो, यो म पहिलेदेखि प्रिपेयर थिएँ यो कुराको लागि।
यो तपाईँ मतलब बुनिया लाल, आहा, मतलब सानो चिटिक्क परेको मान्छे बुनिया लाल।
Thank you. Buniyalal,
मेरो बुनिया लाल मित्र आउनुभएछ आजदेखि, उहाँलाई हामी भन्न चाहन्छु मिठाईलालको भाइ बुनिया लाल।
Buniyalal, no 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 no.
ठिक छ, भन्नु हुँदैन आफ्नो इच्छा। त एउटा कुरा बताउनु, तपाईँलाई मान्छेले भन्छ तपाईँ मतलब सुफीवाला गीत गाउनुहुन्छ, के हो?
एक्चुअली सुफीवाला गीत गाएको होइन मैले, अलिकति स्केल सुफी ट्रेनको गीत त्यस्तै गाएको होस्।
बाबले तपाईँ पहिला ट्रेनमा गाउनुहुन्थ्यो? मतलब के हो त्यो? मतलब ट्रेनको मतलब के हो यार, स्केल भनिरहनु भएको छ कि ज्योमेट्री हो त्यो?
I wish होइन, सुफी टाइपको गीत हुन्छ नि, त्यस्तो गीतहरू त्यो टाइप होइन।
त्यो बुझाउने गरेर भन्नुहोस्। ट्रेनमा गाउँथे यो तपाईँ पहिला पल्ट थाहा भइरहेछ
अब सुफी टाइप भन्यो भने तपाईँले फेरि टाइपिङवाला भन्नु होला,
होइन? मतलब तपाईँले भन्नुभयो नि कि हामी जुन ट्रेनमा गाइरहेको थियौँ, मतलब त तपाईँ के ट्रेनमा, बसमा, माइक्रोमा गाउने सिङ्गर हो?
त्यो ट्रेन होइन। पहिला प्र्याक्टिस गर्ने बेला त गाइन्थ्यो, ट्रेन बसमा कानमा हेडफोन लगायो होइन, अनि त्यो वाकी टकी के अरे वाकी टकी वाकम्यान नर्भस आइगएछ यार म।
वाकै टकी पुलिसको
वाकम्यानवाला हुन्थ्यो सिस्टम, त्यो क्यासेट भयो अनि पुरा त्योसँग गाइन्थ्यो क्या, त्यस्तो चाहिँ हुन्थ्यो। ए त्यस्तो खालिको गीत चाहिँ म गाउँथेँ होइन। तर सुफी भनेको यो एकदमै फरक कुरा हो। सुफी भनेको चाहिँ अल्लाहको लागि गाइने एउटा चाहिँ सुफिजम भनेको it's different things होइन।
भगवानको लागि, अल्लाह भगवान।
भगवान उसको हामीले भगवान्को लागि हामीले भजन गाउँछौँ, अल्लाहको लागि सुफी गाउँछौँ होइन। त्यही भएर सुफी चाहिँ मैले खासमा त्यस्तो गाउँदैन।
तर तपाईँलाई भन्छ, तपाईँ त इन्डियाको एउटा सिङ्गरसँग तपाईँको आवाज मिल्छ भन्छ क्या, आवाज पनि मिल्छ, अर्को चिज पनि मिल्छ।
होइन, तर म चाहिँ लास्ट टाइम तपाईँले जुन भन्नुभयो उहाँसँग मैले चाहिँ
को उहाँ को हो भन्नुहोस्, खुलस्त गर्नु, जनता पुरा सुन्न चाहन्छ।
होइन सबैजनाले भन्दाखेरि चाहिँ अब कैलाश खेरज्यू भनेर भन्छ होइन। अनि मैले कैलाश खेरज्यूको चाहिँ पहिला गीतहरू उहाँको गिगहरू गर्दाखेरि उहाँको गीतहरू गाउँथेँ क्या मैले होइन।
हेर्नुहोस्, दुई चिज मिल्छ।
त्यो बारहरूमा लाउन्जहरूमा हाम्रो ब्यान्ड थियो सिक्स सेन्स भन्ने, अनि त्यही बेलामा चाहिँ सबैजनाले त उस्तै गीत गाउँछ भनेर भन्थे, खास त्यही भएर भने होला। एक्चुअली कहाँ कैलाश खेर कहाँ, अब म उहाँ त धेरै अब राम्रो आर्टिस्ट हो, धेरै ठुलो आर्टिस्ट हो।
हो त हो, तर मिल्छ, आवाज पनि मिल्छ।
हजुर मिल्छ। अर्को चिज म उहाँभन्दा ठुलो छु, मैले नापेको पनि छु, म सँगै उभिएको पनि छु, मैले भेटेको पनि छु।
ए यार, हामी सिङ्गिङको हाइटको कुरा गरिरहेको छु, त्यो मिल्छ।
I know
तपाईँ खालि घुमाएर त्यही कुरा लैजानुहुन्छ।
छोडिदिनु तपाईँले अहिले त्यहीँ ल्याउनेवाला हुनुहुन्छ।
अरे ब्याक तपाईँ होइन, you are playing with my emotions, feelings, this is wrong.
Sorry, okay
Okay, I made special chair for you. Okay, I love you, this is our कुरा हो, सरी। ठिक छ।
ओके
तपाईँ जुन गिगहरू गर्नुहुन्थ्यो
हजुर
बारमा बिजी हुने, हेर्नुहोस् यो बडा सेन्टिमेन्टल छ त, भावनात्मक छ त, भावनात्मक दिनुहोला जवाब, हि गरेर होइन त तपाईँ ठिक छ।
भावना यी गरेर
बारमा बिजी हुने हेमन्त राणा, हेर्नुहोस् है गीतको यो जुन शब्दको लय सम्झनुहोस्।
हजुर हजुर हजुर
बारमा बिजी हुने हेमन्त राणा हरेक बार बिजी भइरहेछ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? वाह,
हरेक बार बिजी भइरहेछ, वाह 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 क्या बात।
हेर्नुहोस् होइन, यो जुन मिठाईवाला बोली छ यो दम छ।
यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन।
अहिले त तपाईँ त हुन्छ, आजै म आज प्रोग्राम हामी खिचाउँदैछु, आजै बेलुका अमेरिका गइरहनु भएछ, त्यसपछि फेरि कनाडा जानुहुन्छ, यो मतलब हरेक बार बिजी छ।
तर चाहिँ
त बारमा बिजी भएको हेमन्त राणा,
तपाईँको 50% बिजी छु म, 50%।
को
तपाईँभन्दा 50 गुणा तल बिजी छु म।
यो भोल्युम कम गर, यो जागिर खाने पुरा योजना गराएछ यो कार्य, यो हेलो उडो के गुडुमा है चरी सरर ढुकु ढुकु मुटुको, यो कार्यक्रममा हामी सवाल सोध्छौँ, तपाईँ जवाब दिन्छ, यो ठिक छ।
तपाईँ होइन, तपाईँलाई मैले दुईचोटि अमेरिका किन बढ्दैछ ढुक्क ढुक्क मुटुको। म अघि नै प्रश्न उत्तर होइन भनेर
यो कस्तो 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 लाग्छ तपाईँलाई?
के चाहिँ हजुर
How do you feel when you travel all over the world? See, this is English.
यो चाहिँ इङ्ग्लिसमा नेपालीमा भन्छु। तपाईँसँग पर्सनल्ली पहिला पनि हामीले कुरा गरेको थियौँ, हामी धेरै लकी हो as an artist Nepali music इन्डस्ट्रीमा हामीले अथवा चाहिँ यो कला क्षेत्रमा हामीले जसरी चाहिँ ठाउँ पाइरहेछौँ, हामीले चाहिँ इन्डस्ट्रीमा होइन, र प्लस हाम्रो अडियन्सहरूले, हाम्रो लिसनर्सहरूले हाम्रो जसरी एप्रिसिएट गरेर संसारभरि बनाउँदा हामी भनेको त एकदमै लकी मा पर्छौँ होइन।
यार, हामी पनि त्यही सोध्छु, तपाईँ घुमेर आफ्नो पैसामा घुम्नु परेको भए कति करोडको घुमिसक्नुभयो?
100%। त्यो एकदम सही कुरा हो।
कति करोडको भन्नु हिसाब गर्दाखेरि
अब करोडौँ, अब त्यो एक्ज्याक्टली यति उति भने मैले हिसाब त गरेको छैन, तर
20 करोडभन्दा माथि त घुमिसक्यो तपाईँ।
20 करोड पनि अब थाहा भएन होइन। तर उहाँहरूको यति एक्सपेन्सेस हुन्छ नि त है अर्गनाइजर्सहरूको विचार। अब संसार उहाँहरूले हामीलाई, तर या उहाँहरूले हाम्रो आफ्नो पैसामा घुम्नु परेको भए त्यत्रो हुन्थ्यो होला है। तर हामीहरू चाहिँ लकी हो कि हामीहरू चाहिँ अब संसार देख्यौँ।
बिजी हुनुहुन्छ, ठिक छ।
अनि
एउटा कुरा तपाईँलाई हामी सोध्न चाहन्छौँ, एकदम रिसेन्ट कुरा छ यो, मतलब तपाईँको बुद्धिमाथि हामीलाई हाँसो उठिरहेछ, ए हल्का हाँसो,
ल
क्वेसन सुनेपछि सब हाँस्छ क्या, त्यही भएर म पहिल्यै हाँसिदिउँ।
लाफिङ थेरापी।
जस्तो कि होइन, तपाईँ गीत लेख्छ पनि,
हजुर हजुर कहिलेकाहीँ
कहिलेकाहीँ लेख्छ, त्यो ठिकै छ, को भित्तामा लेख्दै हिँड्छ, को भनेछ, सोचेर लेख्ने चिज हो, त सधैँ लेख्न सक्छ?
होइन,
म सोधिरहेछु बिचमा किन टप्किरहनु भएछ तपाईँ?
गाली नगर्नुहोस् न प्लिज।
कार्यक्रमको व्यापारिक विश्राम हो, ठिक छ, हल्का थर्काउँछु, हामी डेन्जरमा छु।
ओके
गीत लेख्छ तपाईँ, गाउँछ पनि राम्रो, बहुत राम्रो सिङ्गर हो, भगवान कसम हामी भन्छौँ, नाट्येश्वरीको कसम, तपाईँ बहुत सुरिला singer हो, यो यसमा मजाक छैन।
Thank you so much, धेरै धेरै धन्यवाद।
हामी भनिदिइसकेको छु कि उहाँ बहुत सुन्दर सिङ्गर हो, बहुत गायकीको कुरा गरे सुन्दर, म्युजिक कम्पोज पनि गर्छ तपाईँ,
हजुर।
सबमा सफलता मिलिरहेछ तपाईँलाई। के मोछर किरा फट्याङ्ग्रा केले काट्यो कि अब फिल्म बनाउन लाग्नुभयो भन्नुहोस्? कुन चिजले टोके कि तपाईँ बोक्लाइहाल्नुभयो कि अब फिल्म बनाउँदै हुनुहुन्छ?
फिल्म होइन, एक्चुअली एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
भन्नुहोस्, यो कुरा भन्नुहोस्।
यसको बारेमा चाहिँ कस्तो भने हामीहरूले जुन यो इन्डस्ट्रीबाट जति चिजहरू नाम कमायो होइन, थोरै पैसा पनि कमायो होइन, अब त्यो चिजले गर्दा
ए मेरो काट्नुहोस्, यसमा हामी आशा चाहन्छौँ थोरै पैसा कमाएछ, यसको प्रपर्टी हिसाब पछि हुन्छ।
होइन होइन होइन, हामी थोरै हो दाइ, पछि हुन्छ होइन।
ल भन्नुहोस् अब।
अनि दाइ अनि त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई केही दिन सकिन्छ भने हाम्रो साथीहरूको एउटा प्लानिङ थियो होइन। म, हाम्रो सन्दीप, गौरव, डाक्टर समीर, हामी थुप्रैजना मिलेर अनि अविन थापा, भीम थापाज्यू होइन, हाम्रो युएसमा हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ के गर्ने त भनेर भन्दाखेरि एउटा साइली पहिल्यै बनाउने प्लान थियो क्या हाम्रो, खास भिडियो निकाल्दाखेरि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ बनाएको र टिम पनि राम्रो पायो, रामबाबु गुरुङ जस्तो मान्छे पायो, अनि हाम्रो बुद्धिसागर राइटर उहाँ जस्तो मान्छेहरू पायो, शैलेन्द्र डी कार्की होइन। सो त्यस्तो राम्रो टिम भएको हुनाले चाहिँ why not भनेर गरेको हजुर।
फिल्म बनाउन लाग्नुभयो
र यसको पछिको रिजल्ट हामीले अहिले नै सोचेको छैनौँ, वाट एभर जेसुकै होस्, पछिको दिनमा राम्रो होस् नराम्रो होस्, तर एउटा पाइला चाहिँ चालेकै हो
चलचित्र क्षेत्रमा।
चलचित्र क्षेत्रमा। हजुर,
बढी बढी त तपाईँ पनि बनाउनु भएछ होइन?
बढी धेरै नै भयो क्या अहिले।
त्यो त तपाईँ अब त हेर्नुहोस्, बढ्ने ठाउँ जति छ त्यही नै बढ्छ होइन? ठिक छ नि होइन?
ठिक छ।
मतलब कसैको लम्बाइ बढ्छ, कसैको चौडाइ बढ्छ, त्यो छोडिदिनु, त्यसमा हामी जाँदैन, प्लिज माफ पाऊँ। एउटा कुरा, जसरी तपाईँ चलचित्र बनाउनु लाग्नुभयो, भन्नुभयो कि जनताको लागि केही दिउँ भनेर, त्यो इन्डस्ट्रीमा केही दिउँ,
भन्नुहोस्। इन्डस्ट्रीमा केही दिउँ भनेर हजुर, त्यो भनेको जनताका लागि नै अल्टिमेटली। या
इन्टरटेनमेन्ट दिउँ भनेर, ठिक छ, राम्रो कुरा। अब जिन्दगीमा सफलता त हासिल गर्दै हुनुहुन्छ र नाट्येश्वरीको कृपा त यति रहन्छ कि तपाईँ अझै सफल हुँदै जानुहुन्छ, त्यसमा कुनै कुनै दुई मत छैन।
thank you. हजुर हजुर।
तर यो जुन हुन्छ नि खाटमा एक्लै सुत्ने, अब यताबाट पनि आफै उठ्ने, उताबाट पनि आफै उठ्ने, बिहान उठ्दाखेरि हो वेयर is my bed tea भन्दाखेरि साला कोही मान्छे हुँदैन, अकेलै साला गयो चिया बना आफै खायो।
ओ
यो जिन्दगीदेखि औक्ताइसक्नु भएन तपाईँ। अब के खोजिरहनु भयो? बौद्ध ज्ञान खोजिरहनु भएछ, के हुन खोजिरहनु भएछ? मतलब सिधा कुरा, बिहा किन गर्नुहुन्न?
20 वर्षको मान्छेले कहाँ बिहा गर्छ त दाइ?
या अल्लाह भगवान, 20 वर्ष, यो मान्छेलाई मैले 20 वर्ष अगाडि सोचिरहेको थिएँ, 20 वर्ष भनिरहेको थियो, अहिले पनि 20 हो। ठिक छ, त सधैँ 20 वर्ष। किन भन्दाखेरि मर्दले एकचोटि बोलेपछि बोल्यो बोल्यो, 20 त 20, ठिक छ।
बोल्यो 20 त 20 हो।
हाम्रो यो कार्यक्रममा सम्मिलित मान्छे पनि धेरै 20 वर्षको हुनुहुन्छ, यहाँ प्रमुख 20 वर्षको मान्छेहरू हुनुहुन्छ, ठिक छ, उहाँहरू पनि 20, खैर ठिकै छ।
ए ओके, होइन
तर किन तपाईँ मतलब के अब बिहा भएन कि कोही गर्न मानेन, के हो?
गर्नै नमाने खास होइन। अब हुन्छ, अब हुन्छ, चाँडै हुन्छ होइन, हुनुपर्छ। अब कुनै न कुनै अब राइट टाइम हो जस्तो लाग्छ मलाई पनि। तर कुनै पनि चिजको चाहिँ सर्टन त्यो नहुँदासम्म चाहिँ केही चिजको फिक्स ग्यारेन्टी केही पनि हुँदैन।
मा कसम, यो कुन कुरा भयो? कुनै चिजको नै चाहिँ सर्टेन कुनै चिज नहुँदासम्म चाहिँ कुनै चिज, यसमा के बुझ्ने?
यसमा बुझ्ने के भनेपछि जुन दिन हुन्छ त्यो दिन बल्ल हुन्छ, नत्र एक घन्टा अगाडिसम्म पनि के हो के हो
त्यही हो त, स्पष्ट बोल्नुहोस् न, तपाईँ नेता हो के हो?
प्रष्ट बोलिरहेको छु।
प्रष्ट, ठिक छ। अब तपाईँसँग हामी इमेजिन गरौँ के,
हजुर भन्नुहोस् न प्लिज।
कि तपाईँ बिहा गर्यो, कन्सर्ट इमेजिन, खुस मिजाज, ह्याप्पी म्यारिड लाइफ, टाढा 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 यस्तो वाला म्युजिक ब्याकग्राउन्डमा बजिरहेछ।
गरेँ इमेजिन लाइफ
तपाईँ बिहा गर्यो, बिहा गरेको एक वर्ष कट्यो, किन रमाइलो त एकै वर्षसम्म हुने हो।
कट्यो हो र? I have no idea.
अरे सुन्नुहोस्, यो फ्यामिली प्रोग्राम हो त। अब एक वर्षपछि तपाईँको श्रीमती तपाईँलाई फोन गर्यो, अब फोनको कन्भर्सेसन चालु हुन्छ तपाईँ र मेरो बिच, okay?
Okay okay
तपाईँ हुनुहुन्छ हेमन्त राणा, हामी हुन्छौँ को सुशीला राणा, तपाईँको मायालु, ओके?
Rana, Sushila Rana. Oh shit.
हामी तपाईँलाई फोन गरिरहेछु।
गर्नु
अब अवस्था कस्तो हुन्छ तपाईँ आफै कुरा गर्नुहोस्।
ओके।
करेङ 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 क्रेङ क्रेङ, फोन उठाउनुहोस् यार, के श्रीमतीको फोन कि काट्नु?
टट्याक उठाउँदै थिएँ तिन निकालेर।
क्रेङ क्रेङ।
हेलो,
हेलो,
हजुर हजुर, के थियो, के किन फोन गरे?
के छ त्यो, के हो त्यो, के हो यो?
होइन किन फोन गरे भन त।
ए मैले तिमीलाई फोन गर्न नहुने?
अब म म्युजिकमा यता बिजी थिएँ नि त हल्का।
तिम्रै म्युजिक, खालि म्युजिकैमा बिजी भयो, खालि म्युजिकैमा बिजी। म्युजिक त साला मेरो सौतन जस्तो लागिरहेछ मलाई।
अँ सौतन होइन, म्युजिक किन तिम्रै लागि गरे त हो नि अब।
मेरो लागि गरेको त घरमा बसेर गर न, किन को अरूसँग बसेर बस्छ?
होइन त्यो अब त्यो स्टुडियोको काम हुन्छ नि त बेबी, के के खालको कुरा गरे हे तिमी बुझ न।
होइन क्या बुझ्दा के न के? बेबी को भने म आजसम्म मलाई कहिले तिमी बेबी भनेछ? स्टुडियोमा को छ भन त, त्यसलाई सुनाउन भनेको छौ तिमी।
अहो
I love you, I love you भन।
ल I love you my love, I love you. के छ अब?
I love you my love होइन, I love you Swasni.
A अहो I love you Swasni.
ठिक छ।
ठिक छ, के छ अरू? अब के खानासाना खायो?
जहिले पनि अकेले त खानेछु, हामीले खाना खाइसके, भाँडा राख्दैछु, आएर माझ्नु होला।
हे
तातो पानी पनि राख्दैछु।
ओके ओके हुन्छ।
I love you.
I love you too, I love you too.
ठ्याक। ए बाफ्रे, तपाईँको बाफ्रे यार, तपाईँको वैवाहिक जीवन सफल रहन्छ।
ठ्याक। जेस तपाईँले आज फर्स्ट टाइम मलाई प्र्याक्टिस गराउनु भयो होइन?
यो वैवाहिक जीवन तपाईँको सफल रहन्छ।
I hope so.
किन भन्दाखेरि तपाईँ श्रीमतीलाई सरी बेबी यस्तो भन्न जानेछ तपाईँ, भन्नको मतलब होइन, यसको मतलब यो हो कि यो मान्छे बिहा गरेको छैन तर बरात जरुर गएछ।
मलाई तपाईँले सिकाऊ।
धन्यवाद।
यस। कुन चाहिँ? ओहो।
म बिहा गरेको छैन तर बरात बहुत गएछ, ठिकै छ Sir.
Alright.
अब since you stay in America, this is the global village and you are free person and wherever you feel you can stay, that is your choice, okay?
दाइ। Yeah. Yeah.
I don't feel like, I don't ask why you go to America and why you stay. मतलब हामी भन्न चाहेको छु यार, तपाईँ स्वतन्त्र प्राणी हो, जहाँ बस्न चाहनुहुन्छ त्यहाँ बस्नुहोस्, आनन्दले बस्नुहोस्, खुस बस्नुहोस्, नेपाललाई माया गर्नुहोस्, बस सङ्गीतलाई माया गर्नुहोस्, ठिक छ।
Yeah. त्यो त
त तपाईँ त्यो अमेरिकामा बसेछ नि त, हामी तपाईँलाई अब अङ्ग्रेजीमा गीत सोध्छु
ओके हजुर।
जुन नेपाली गीत हो, ओके?
ए हजुर अँ
नेपाली गीतलाई हामी अङ्ग्रेजीमा ट्रान्सलेट गरेछु, परिवर्तन गरेछु। तब त्यसलाई हामी भन्छु, तपाईँले भन्नु पर्यो कि यो गीत कुन हो, Okay?
पत्ता लगाउनु पऱ्यो। ओके भन्नु पऱ्यो। ओके म ट्राई गर्छु हजुर। Okay
Are you nervous?
Very nervous.
Very nervous? Okay. Saraswati माताको कृपा रहोस्।
सरस्वती माताको जहिले कृपा हुन्छ, मेरो मम्मीको नाम पनि सरस्वती हो।
हाय, आमालाई ढोकेको छु भनिदिनु, भगवान्को फोटो दिइरहनु होला।
हजुर हजुर जस
मेरो आमाको नाम लक्ष्मी हो। भगवान् सरस्वती र लक्ष्मी, नै सरस्वती र लक्ष्मी दुइटै मिलाउनु पर्छ, ठिक छ।
तपाईँ धनी हुनुहुन्छ त्यही भएर लक्ष्मी मिलाउनु पऱ्यो हो र।
बापरे, त्यसै नाम राखेपछि तपाईँको बुनियालाल भनेर।
नाइस।
ठिक छ, ठिक छ, ओके। त गीतको बोल छ, I came from the far, I came from the far remembering your name, I came from the far remembering your name, I was calling calling you go living leaving me, I came from the far. बहुत ठुलो सिङ्गरले गाउनुभएको I came from the far.
म त दूरदेखि आएँ तिम्रो नामले सम्बोधन गर्दा गर्दै गइगयो छोडेर।
क्या बात, अलिक खुलेर गाउनुहोस्।
यो हो नि त Deep दाई, Deep Shrestha, Deep Shrestha, legend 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 singer.
आहा, साबास, you are very smart, very smart. Oh my God, उहाँको नाम लिँदा भने
मलाई नाम लिन पनि डर लाग्छ। I swear Shri Deep Shrestha, seriously.
ठिक छ। अब अर्को लेजेन्ड, लेटेस्ट लेजेन्डको हामी गीत सुनाउन चाहन्छु। Beyond that hill, beyond that hill, look sun is rising. Beyond that hill, look sun is rising brightly. Let's go to roam around, I am feeling happy.
For me he is also living legend है। मेरो लागि स्पेसल, मेरो लाइफमा धेरै ठुलो इम्प्याक्ट पारेको छ कालीप्रसाद बास्कोटा। पारी त्यो डाँडामाथि घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी बिरातीको ठिक छ,
काली होइन काली होला।
ठिक छ, okay. Okay, now another song. Ready?
Yeah, of course, I'm ready.
Okay. When it is evening, my heart is shaking, wishes of meeting, darkness is frightening.
फेरि एकचोटि भन्नुहोस् त के अरे?
When it is evening, My heart is shaking, wishes of meeting you, darkness is frightening.
थाहा भएन मलाई। हो, it's evening,
When it is evening, when it is evening,
evening. A Yogeshwar दाई,
when it is evening.
Yogeshwar दाईको गीत हो यो। के अरे के भयो यस्तो के अरे ए त्यो गीत, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। I like it दाइ, यो तपाईँलाई मोडल राख्नु पर्छ,
यस्तो यो चाहिन्छ क्या, यो फिलिङ्स दिन्छ क्या, अँध्यारोले सताउँछ होला।
यो चाहिन्छ। यो one of the finest singer. मलाई त यस्तो राम्रो अनेस्टली भनेको होइन, उहाँको जतिको फिल हुन्छ नि फिलमा गाउने मान्छे चाहिँ हाम्रो जेनेरेसन या साँच्चै नै उहाँ यति फिल गरेर गाउनुहुन्छ, हामीलाई त्यहाँ जतिको फिल निकाल्नको लागि चाहिँ एकदम गाह्रो पर्छ क्या साँच्चै।
उहाँ प्रत्येक शब्दमा फिल गर्नुहुन्छ। ओके, ठिक छ, thank you very much. I want to sing one song which will be love song. Every loving couple must say as it their song. Good good dreams there, sweet sweet presence. Two hearts beat, two hearts one beat should be there. Look into my eyes, you will see your picture. I have decorated your into my heart.
यो त धेरै लामो, मैले बुझेन।
त हल्का अगाडिको लाइन भनिदिन्छु।
अगाडिको लाइन भन्नु।
I want to sing one song which will be a love song.
एउटा गीत गाउँ, म यस्तो गीत गाउँछु, यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्,
इङ्ग्लिस हेर्नुहोस् हाम्रो, हर माया गर्ने जोडीले आफ्नै गीत सम्झोस्, त्यसलाई हामीले अङ्ग्रेजीमा लेखेको छु, every loving couple must say as it as their song.
जोडीले गीत सम्झ। I like it.
राम्रा राम्रा सपना होस् त्यहाँ, गुड गुड ड्रिम्स there,
राम्रा राम्रा सब
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना मतलब स्विट स्विट प्रेजेन्स, यो हामी लेखेको छौँ इङ्ग्लिसमा।
ओ एकदम राम्रो इङ्ग्लिस।
अन्जन दाई ताली बजाउनुहोस्। ओके ओके, लास्ट सङ हामी I want to try it, second last.
हजुर,
Okay, second last. Okay, you have no time, फटाफट।
okay.
In your heart whatever hidden, whatever you tell me or not, whoever forget or remember, love is love.
मा तिम्रो मनमा लुकेको कुरा नभने पनि,
खुलेर गाने
तिम्रो मनमा
ल एकछिन, यति डराउन पनि नगाउनुहोस्, यति डराउँछ।
खुलेर
रेडी,
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
यो झट्का चाहिँ जसमा यस्तो जसरी योगेश्वर दाईले पुरा शब्द शब्दमा फिलिङ सहित गाउँछ, प्रत्येक शब्द शब्दको फिलिङ सहित नाच्ने एउटै प्राणी हो म।
यो गीत मेरो लाइफको सबभन्दा फेभरेट सङ हो। यसको रिजन छुट्टै छ होइन, तर this song is one of my favourite song.
reason भन्न मिल्दैन, ठिक छ।
मिल्दैन।
Okay, letter not coming, letter not coming, my love's letter not coming.
चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन।
क्या जमाना थियो त्यो बेलामा, आजकल त वाट्सएप आएन भन्छ।
बहुत यो त्यति बेला म जन्मिया पनि थिएन यार गीत आउँदा।
ओ my God, त्यो ट्रक ड्राइभर भन्ने फिल्मको शिवश्रेष्ठको सानोको भूमिका तपाईँ नै गर्नु क्या।
होइन, ए होइन,
ओके, अब हामी जाँदा जाँदै हेमन्त राणाज्यूसँग तपाईँको आफ्नो गीत जसले नेपाली गीत सङ्गीतमा एउटा छुट्टै तरङ्ग ल्यायो, त्यो गीत सुन्न चाहन्छु, साइलीवाला।
हजुर हजुर राइट, अहिले होला, हुन्छ दाइ, हस्।
Okay, are you ready?
I'm very much
We all are ready? Ready? Okay, सुनाउनुहोस्।
काउन्ट गर्नु न त।
1 2 3 go.
सुन
एकछिन एकछिन, पहिला तपाईँ उदित नारायणको आवाजमा सुनाउनुहोस्, त्यसपछि तपाईँको आवाजमा सुन्छु भाइ उदित नारायण सरको।
ओ नो यार, ऊ त्यस्तो होइन, म त सक्दैन, मलाई आवाज निकाल्न चाहिँ आउँदैन अर्काको,
प्लिज प्लिज गाउनुहोस्, त्यही स्टाइलमा गाउनुहोस्।
मलाई साँच्चै नै आउँदैन। तर
तपाईँ सुन,
ओए कस्तो सुन सैले सैले परदेशबाट म आउला, सुन सैले सैले 40 कटेसी रमाउला।
आहा, सुन साइली साइली नि धर्म नम्लो बरियो, भावीको खेलमा परियो।
ले यो खेलमा सही हो।
अरे उदित दादा, I love you. ठिक छ, अब हामी उहाँको आवाजबाट सुन्न चाहन्छु। हामीसँग हुनुहुन्छ हेमन्त राणा। ढ्यान।
बिचमा रोक्ने होइन फेरि।
न ओके, 1 2 3 गो।
सुन सैली सैली नि धर्म नाम्लो बरियो, भावीको खेलमा परियो। सुन सैली सैली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर जलाला। सुन सैली सैली पिँढीमा जातो घर र, झर्दो आँसु बरर। सुन सैली सैली परदेशबाट म आउला, सुन सैली सैली 40 कटेसी रमाउला।
वाह वाह वाह, क्या बात, क्या बात, क्या बात, क्या बात, मेरा क्या बात।
Thank you, thank you so much, thank you मिठा दाई।
यस, हामीसँग हुनुहुन्थ्यो बाँच्ने गीत गाउने हेमन्त राणा
Oh, so sweet of you, thank you दाई,
र उहाँसँग गरिएको हाम्रो मधुर कुराकानी हामीले यो कार्यक्रममा देखाएँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रममा आइदिनु भयो।
धन्यवाद, thank you so much, यो कार्यक्रममा बोलाइदिनु भयो, thank you.
हाम्रो भाग्य तपाईँ जस्तो सङ्गीतमा लागेको मान्छे यो कार्यक्रममा आइदिने। अब अर्को हप्ता फेरि तपाईँ र हाम्रो भेट अवश्य पनि हुन्छ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। हुन्छ, ठिक छ, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद हेमन्तजी तपाईँ।
हजुर दाई, धन्यवाद, thank you, धेरै धेरै धन्यवाद।
Thank you very much, thank you.
Ding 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 bing bing dum dum bam ba dum.